नमस्कार। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मासिक साहित्यिक भिडियो पत्रिकाको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामीसँग दुईवटा रचनाहरू रहेका छन् र म ती दुईवटा रचना वाचन गर्नेछु। तर त्योभन्दा पहिले एउटा जानकारी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले छैटौँ अन्तर्राष्ट्रिय अनेसास च्याप्टर सम्मेलन यसपटक बेल्जियममा गर्ने भएको छ। जुन 2025 को 23 तारिकदेखि 25 तारिकसम्म आन्टवर्पेन बेल्जियममा हुने उक्त कार्यक्रममा सम्पूर्ण अनेसास च्याप्टरबाट प्रतिनिधिहरू पठाइदिन अनेसास केन्द्रले च्याप्टरहरूलाई अनुरोध पनि गरेको छ। र यस सँगसँगै यस पटकको अन्तर्राष्ट्रिय अनेसास च्याप्टर सम्मेलन पनि भव्य रहने विश्वास व्यक्त गरिएको छ। अब लागौँ आजका नियमित रचनाहरूतर्फ। आज मैले पहिलो रचना लिएको छु विश्वासमाथि उभिएर। यो सुदर्शन पोखरेलले लेख्नु भएको कविता सङ्ग्रह हो र यो भर्खरै मात्र अनेसास डेनमार्क च्याप्टरले एक कार्यक्रमको आयोजना गरी विमोचन पनि गरेको छ। र मैले आज उठाएको छु देउता र मान्छे शीर्षकको यो कविता। हो, मैले विश्वास गरेँ त्यो देउताकै कथा थियो अनि विश्वास गरेँ मान्छे र देउता फरक पात्र हो। बालपन अनि युवापन पनि यसमै अडेको थियो अनि मनभित्र पनि यस्तै गढेको थियो। तर एक्कासी जब म बिउझे झैँ मेरो मनभित्रको छटपटाहट बढिरहेको थियो। त कस्तो हुस्सु हँ, यो तेरो आफ्नै कथा हो, नियालेर हेर त। अनि म नियाल्न पुगेँ, कथा सरासर हेर्दै बुझ्दै गएँ, साँच्चै त्यो मेरो कथा भेटेँ, मान्छेको कथा भेटेँ। देवासुर सङ्ग्रामको कथा, एउटा बाबु अनि दुईटी आमा, साइनोमा देवासुर त दाजुभाइ, एउटै बाबु आमा फरक अनि उनीहरू बीचको लडाईँ, ठ्याक्कै मान्छेको कथा, ठ्याक्कै मान्छेको कथा। यो कवि सुदर्शन पोखरेलले हालै प्रकाशित गर्नुभएको विश्वासमाथि उभिएर नामक कविता सङ्ग्रहबाट मैले एउटा रचना वाचन गरेँ। र अब अर्को रचना रहेको छ पाताल पुञ्ज कविता सङ्ग्रहबाट नेत्र बन्धु पोखरेलज्यूले लेख्नु भएको यो कविता रहेको छ। आज मैले स्वर्गभूमि नामक कविता उठान गरेको छु। कर्णालीमा डल्फिन देख्यौँ, नारायणीमा गोही, चौरी दुधको छुर्पी मिठो, माली गाईको मोही, पश्चिमतिर कृष्णासार छ गैडा चितवनमा, उत्तरतिर हिमाल देख्दा शान्ति मिल्छ मनमा। फेवा रूपा कास्कीभित्र फोक्सुन्डो छ डोल्पा, जलजलाको सुन्दरताले चम्किरहेछ रोल्पा, मुगु पुग्दा रारा ताल मन चोर्छ सबको, त्यो उचाइमा विशाल ताल लाग्दछ गजबको। हिमालतिर चौरी गाई भेडा बोक्छन् भारी, जडीबुटी बेचे पुग्छ खुल्छ रोजगारी। लुम्बिनी र स्वयम्भूले शान्ति गीत गाउने, जनकपुर र मुक्तिनाथमा तीर्थालुले धाउने। इलामको चिया बगान सुन्दर हरियाली, हजारौं छन् वनस्पति पुरै मेचीकाली। विविधता छ कति कति यति सानो देशमा, मानिसका रूप खुल्छन् सयौं थरी भेषमा। सीता जनक यही जन्मे यही बुद्ध भूमि, पवित्र ठाउँ सुन्दर दृश्य सकिँदैनन् घुमी। सयौं थरी चरा गाउँछन् चिरबिर चिरबिर गीत, मन लोभ्याउने स्वर्गभूमि अन्त होला कि त, मन लोभ्याउने स्वर्गभूमि अन्त होला कि त। यो कवि नेत्र बन्धु पोखरेलज्यूले लेख्नु भएको पाताल पुञ्ज कविता सङ्ग्रहबाट स्वर्गभूमि शीर्षकको मैले कविता उठाएँ यहाँ। आजका लागि यी दुई रचना सँगसँगै हाम्रो समयलाई बिट मार्ने बेला पनि भएको छ। फेरि अर्को महिनाको 15 तारिकका दिन हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।